मिट मसला हाल्ने र अनि धनियाँ माथिबाट सर्र हालिदिएपछि चिकन ग्रेभी रेडी हुन्छ। र हेर्नुहोस् त गाइस, कति खाउँ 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 लाग्नु भएको छ।
खस्रा हाम्रो खानामा यही हो, चिकन ग्रेभीसँग खाना।
ल सर्र अब धनियाँ माथिबाट चट्ट हालिदियो अनि छोपेर रेडी भयो।
धनियाँ पत्ता हालिदियौँ। हजुरहरू पनि खाना आउनुहोस्। हजुरलाई पनि आयो।
कस्तो छ बुवा, कस्तो छ? हो
कस्तो हो त आजको चिकेन? बेबी कस्तो हो सानो?
बबाल
हो ल,
हो,
मिठो
क्या टेस्टी।
है।
नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई आजको भ्लगमा चाहिँ लोकल कुखुराको ग्रेभी कसरी बनाउने भन्ने कुराहरू तपाईहरुलाई देखाउन गइरहेको छु। आज मौसमले पनि च्यालेन्ज गरेको कारणले गर्दाखेरि लोकल कुखुरा लिएर आएर, लोकल कुखुराको मासु लिएर आएर चाहिँ ग्रेभी बनाउने हाम्रो प्लानिङ छ हामी बुढाबुढीको। हामीले पहिला प्याज काटिसक्यौँ। प्याज काटेर अहिले चाहिँ लसुन अदुवा छोडाउँदैछौँ। ओरिजिनल आफ्नै बारीको लसुन हो यो। अनि छोडाएर हामी यसको पेस्ट बनाउँछौँ।
हामी धेरै अर्ग्यानिक चिजहरू युज गर्छौँ कि प्रायः जसो भएन भने मात्रै किन्ने हो, होइन?
म्याक्सिमम् चाहिँ हामी अर्ग्यानिक नै खान्छौँ। गाइस हेर्दै गर्नु होला र भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अब अदुवा लसुन अनि गरम मसला सबै हालेर त्यसको पेस्ट बनाउने गाइस। अब हाम्रो अदुवा लसुन र गरम मसलाको पेस्ट रेडी भयो।
होइन, चट्टो
अब फ्रेस हरियो खुर्सानी चिरेर हाल्ने, बास्ना आउँछ।
यस्तै डल्ले खुर्सानी फलेखा जस्तो खोज्यो त्यस्तै खुर्सानी, यस्तो ठाडो गर्ने खुर्सानी छ।
यसरी हरियो खुर्सानी चिरेर हालेपछि मिठो बास्ना आउँछ। यसरी खुर्सानी
कस्तोमा त्यो त पिरो,
चिरेर टक्क रेडी गर्ने।
यति खुर्सानी हालेर खायो भने त तिरिमिरी बनाउँछ पिरो पिरोले।
अब कराई बसाल्ने, त्यसपछि आवश्यकता अनुसारले तोरीको तेल है गाइस, तोरी, शुद्ध तोरीको तेल।
हामी मिलबाट पिसेर ल्याएको तेल मात्रै युज गर्छौँ।
त्यसपछि तेलमा जब धुवाँ आउन थाल्छ त्यसपछि मेथी पड्काउनु पर्छ गाइस। अब आधा चम्चा जति मेथी हाल्ने, त्यसपछि मेथी कालो भइन्जेलसम्म राख्ने। मेथी कालो भयो, अब प्याज हाल्ने। प्याज हालेर प्याजलाई जबसम्म भुट्ने तबसम्म रातो हुँदैन तबसम्म प्याजलाई भुटिरहनु पर्ने हुन्छ, रातो हुने अवस्थासम्म। यसरी प्याज रातो भएपछि मासु हाल्नुपर्ने हुन्छ गाइस।
रातो हुँदै आयो।
अब मासु हाल्ने र मासु हालेपछि मासुलाई नै रातो नभइन्जेलसम्म भुट्नुपर्छ गाइस।
लोकल कुखुराको हो, धेरै बेर लगाएर पकाउनुपर्छ।
यसलाई चाहिँ पर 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 भुटिरहने, आगो पनि मन्द मन्द लगाएर पर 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 भुट्नुपर्छ। अहिले चाहिँ अब कुनै पनि मरमसला नहाल्ने, किनभने तल डढ्छ।
एकछिन छोडिदिनु,
टक्क
चलाएर
चलाएर ढकन लाउँदै चलाउँदै ढकन लाउँदै चलाउने। ढकन लाएपछि त्यो स्टिम हुन्छ र भित्रसम्म पाक्छ गाइस।
यो लोकल कुखुरा त नछोपेर त पाक्दैन नि त।
यस्तो हुन्छ, यसरी छोप्नुपर्छ गाइस। अब यसरी भुटिसकेपछि अब बेसार हाल्ने, टक्क लगाएर बेसार हाल्ने।
बेसार हालेपछि टक्क चलाउने, आवश्यकता अनुसारको बेसार हालेपछि एकछिन मजासँग भुट्ने हो। अब आवश्यकता अनुसारले नुन पनि हाल्नु पर्छ। नुन बेसार हालेपछि सरर चलाउने,
सुने।
सरर चलाएपछि एकछिन छोपिदिने ताकि नुन राम्रोसँग लागोस्। अब अदुवा लसुनको पेस्ट हाल्ने, मासु रातो भएछ, त्यसपछि अदुवा लसुनको पेस्ट हाल्ने अनि त्यसलाई राम्रोसँग जतासुकै लाग्ने हिसाबले चलाउनु पर्छ।
अब हरियो खुर्सानी हालिदिन्छु है।
अब हरियो खुर्सानी टक्क हाल्ने, हरियो खुर्सानी नै हालेर टक्क एकछिन चलाउने। हरियो खुर्सानी चाहिँ पहिला तेलमा नपड्काइकन हाल्नुपर्छ, किनभने त्यसको बास्ना आओस्, मिठो बास्ना आउँछ नि त। अब आवश्यकता अनुसारले
मसला।
जिराको धुलो अनि धनियाँको धुलो अनि खुर्सानीको धुलो सबै आवश्यकता अनुसारले हाल्ने अनि तत्परी भुट्नुपर्छ। र हेर्दै खाउँ खाउँ लाग्ने हुन्छ।
टमाटर हालेर एकछिन छोपिदिने।
अब टमाटर पनि हालिदिने। टमाटरलाई तल पारेर टमाटरलाई छोपेर अनि त्यसपछि मासु सर्लक्क ढक्कन लाएर
ग्यास सानो बनाउनु पऱ्यो।
ग्यास नै अलिकति सानो बनाउने अनि टक्क छोपिदिने एकछिन त्यो स्टिम जस्तो होस् अनि राम्रोसँग टमाटर पाक्छ। अब टक्क ढक्कन खोलेर चलाउनु पर्छ। तल टमाटरहरू चाहिँ स्टिम भएर बसिरहेको हुन्छ अनि ग्रेभी हुन्छ, चर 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 हुने हिसाबले। कराईमा पनि अलिअलि लागेको हुन्छ, त्यसलाई कोरेर निकाल्नु पर्ने हुन्छ। अब टक्क ढक्कन निकालेर चलाउने। टमाटर पनि ग्रेभी भयो अनि मासु पनि एकदम राम्रोसँग भुटिएको छ। अब तातो पानी तताएर हालेर मजासँग उमाल्नुपर्छ, नत्र लोकल कुखुरा पाक्दैन। टक्क ग्रेभी आवश्यकता अनुसारले तातो पानी हाल्ने अनि फेरि ढक्कन लाएर मजासँग उमाल्नुपर्छ। यसरी राम्रोसँग ढक्कन लाएर मजासँग पकाउनुपर्छ, नत्र लोकल कुखुरालाई अलि पाक्दैन, खानालाई अलि साह्रो हुन्छ। अब मजासँग पाको बोइलिङ वाटरमा चाहिँ एकदम मजासँग पकाएपछि अब मिट मसला मजासँग आवश्यकता अनुसारले मिट मसला हाल्ने र एकछिन छड्काउने। एकछिन छड्काएपछि अनि धनियाँ माथिबाट सर्र हालिदिएपछि चिकन ग्रेभी चिकन ग्रेभी रेडी हुन्छ। हेर्नुहोस् त गाइस, कति खाउँ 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 लाग्नु भएको छ।
कलर कस्तो राम्रो आयो है। यसरी हो आज हाम्रो खानामा यही हो। चिकन ग्रेभी।
सर अब धनियाँ माथिबाट चट्ट हालिदियो अनि छोपेर रेडी भयो।
धनियाँ। पत्ता हालिदियौँ। हजुरहरू पनि खाना आउनुहोस्।
हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो?
ग्यास।
ग्यास बन्द गर। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ?
मन पऱ्यो लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
अनि सब्सक्राइब गर्नलाई नबिर्सिनु होला। ल गाइज, अब यसरी चिकन ग्रेभी यसरी रेडी भयो। बुवाले खाँदै हुनुहुन्छ टक्क लगाएर। है, हाम्रो फर्सिया मुन्टा र उसको ग्रेभीसँग लोकल कुखुराको मासु।
हजुरलाई
कस्तो छ बुवा, कस्तो छ? हो, यता मलाई पनि रेडी भएछ गाइज। मम्मीलाई हो त?
बाबुलाई।
बाबुलाई हो।
छोरी आऊ, युनिसो। कस्तो हो त आजको चिकन? बेबी कस्तो हो सानो?
मिठो।
हो, ल फटाफट खाइस्यो हस्।
हो।
मिठो।
क्या टेस्टी।
है। अनि बुढीले पकायो हो नि त। बुढीले पकाएको नमिठो हुन्छ त नि, होइन बुवा? बुवाहरूले पकाएको मिठो हुन्छ नि है बुवा, हो कि होइन?
मिठो नहुने त खाने नै थिएन।
अनि